नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आज भोलि चाहिँ हिजो आज चाहिँ धेरै जस्तो पोस्टहरू चाहिँ मैले डिसेम्बरमा चाहिँ नयाँ फर्म खुल्दै, एग्रिकल्चरतर्फ चाहिँ नयाँ फर्म खुल्दै हैन, सर्भिस सेक्टरतर्फ नयाँ फर्म खुल्दै, सिप बिल्डिङतर्फ चाहिँ नयाँ फर्म खुल्दै भन्ने जस्ता पोस्टहरू देखेर धेरै साथीहरूले चाहिँ मलाई पर्सनली पनि म्यासेज गर्नुभयो हैन, सर डिसेम्बरमा फर्म खुल्ने कुरा चाहिँ साँचो हो के कतिको साँचो हो, एकचोटि एउटा भिडियो बनाइदिनुहोस् न र यो फर्म खुल्नु ठिक हो कि होइन भन्ने जस्ता कुराहरू साथीहरूले गरेको कारणले चाहिँ मैले यो भिडियो हजुरहरूको लागि चाहिँ बनाइरहेको छु हैन। मलाई जति थाहा छ, मैले जति बुझेको छु, म त्यति कुराहरू हजुरहरूमाझ चाहिँ भन्ने छु हैन। हामीले भनेर त केही पनि सिस्टममा परिवर्तन हुनेवाला त छैन, तर मैले जति बुझेको छु हजुरहरूलाई चाहिँ बुझाउने कोसिस गर्दछु है त। हामीले कुनै पनि आधारित न्युज पाउने भनेको हामीले epsnepal.gov.np जुन चाहिँ हाम्रो नेपालको वेबसाइट रहेको छ त्यहाँको नोटिसमा गएर हेरेपछि हामीले त्यो न्युज भनेको चाहिँ हाम्रो रियल न्युज हो। त्यो न्युज त अहिलेसम्म केही पोस्ट गरिएको छैन, तर विगतको समय हेर्ने हो भने चाहिँ हाम्रो प्राय जस्तो चाहिँ डिसेम्बरको अन्तिमतिर फर्म खुल्ने गर्दछ र यो 2024 को चाहिँ कुनै पनि फर्म खुलेको छैन र त्यसैले साथीहरूले पनि डिसेम्बरमा चाहिँ नयाँ फर्म खुल्ने भन्ने जस्ता कुराहरू गरेको हुन सक्छ र खोल्न पनि सक्छ हैन, यिनीहरूको भर छैन, तर यो खोल्नु ठिक चाहिँ होइन है। योभन्दा अगाडि जति पनि डिसेम्बरमा फर्म खुल्यो त्यो ठिक थियो, किनभने 2022 को जुन एग्रिकल्चरको थप कोटामा म पास भएको हो हैन, एग्रिकल्चरको सेकेन्ड सिफ्ट पासर हो म र मेरो रिमेडिकल हुँदैछ, जबकि एकचोटि पनि हाम्रो इपिएस आइडीमा मेडिएसन देखाएन। यो रोस्टरमा बस्ने साथीहरूले यो कुराहरू बुझ्नुहुन्छ, यो पीडाहरू बुझ्नुहुन्छ हैन। म चाहिँ 2022 को एग्रिकल्चरको थप कोटाको सेकेन्ड सिफ्ट पासर हो हैन र त्यतिखेर फर्म खोल्नु पनि ठिकै थियो। त्यतिखेर फर्स्ट सिफ्टमा पर्नुभएका साथीहरूको लगभग छिटछिटो नै प्रोसेस भइरहेको थियो, जतिखेर चाहिँ एग्रिकल्चरमा चाहिँ रोस्टर एकदमै न्यून थियो। फर्म खोल्ने त्यतिखेर हो साथीहरू, जतिखेर चाहिँ रोस्टरमा साथीहरू न्यून हुन्छ त्यतिखेर फर्म खोल्नु एकदमै राम्रो कुरा हो। त्यसपछि हाम्रो यो जुन एग्रिकल्चर पछि चाहिँ हाम्रो सिप बिल्डिङतर्फ चाहिँ फर्म खुलेको थियो, जुन चाहिँ नेपालको लागि नयाँ सेक्टर थियो, नयाँचोटि फर्स्टचोटि इक्जाम हुँदै थियो, त्यो पनि एकदमै राम्रो कुरा हो। त्यतिखेर फर्म खोल्नु पनि ल ठिक छ, त्यो नयाँ सेक्टर भएको कारणले त्यसमा फर्म खोलियो, इक्जाम गराइयो, त्यो पनि राम्रै कुरा हो। त्यसपछि हाम्रो म्यानुफ्याक्चरको फर्म खुल्यो, त्यसको इक्जाम चाहिँ अझै पनि रन भइरहेको छ, थर्ड सिफ्टको इक्जाम चाहिँ अझै चलिरहेको छ। अब कुन सेक्टरमा फर्म खोल्ने त, किन खोल्ने फर्म, जबकि रोस्टरमा साथीहरू जति चाहे त्यति छ, कोरिया जानको लागि आतुर छ, रिमेडिकल गरेर बस्ने साथीहरू पनि हुनुहुन्छ, कतिपय साथीहरूको रिमेडिकल परिरहेको छ, एक वर्षसम्म पनि फाइल कम्पनीमा नपुगेको धेरै जस्तो साथीहरूको गुनासो रहेको छ हैन। मेरो आफ्नै पनि फाइल एक वर्षसम्म पनि कम्पनीमा पुगेन। यो त रोस्टरमा धेरै भएको कारणले हो नि त हैन। इस्यु मात्र एकदमै कम छ र रोस्टरमा चाहिँ मान्छे धेरै छ। अब फेरि इक्जाम गराएर त्यही रोस्टरमा रोस्टर थप्यो भने त के राम्रो हो त? त्यो राम्रो होइन है। अब यो अहिले पढिराख्नु भएका साथीहरूलाई चाहिँ अनि हामी चाहिँ पढ्ने अनि इक्जाम चाहिँ दिन नपाउने सर भन्ने जस्ता कुराहरू गर्न सक्नुहुन्छ हैन तपाईँहरूले पनि। यो कस्तो हुन्छ भने यदि रोस्टर हुँदा हुँदै तपाईँहरूको इक्जाम गराइयो, तपाईँले फर्म भर्नुहुन्छ, तपाईँ पास पनि हुनुहुन्छ हैन, तर तपाईँलाई लगेर त्यही रोस्टरमा गाप्ने हो, इस्यु रेट जहिले यस्तै छ हैन, त्यो त राम्रो होइन नि त। तपाईँहरूको लागि पनि यतिखेर फर्म खोल्नु राम्रो होइन। बरु यताको रोस्टर कम गरिसकेपछि फर्म खोल्यो भने चाहिँ त्यतिखेर तपाईँहरूले फर्म भर्न पाउनु भइसकेपछि चाहिँ तपाईँहरू कोरिया जाने लगभग ढुक्क हुन्छ होइन भने त्यो भनेको जस्तै हाम्रो कोरियन भाषा पास गर्नु रोजगारको ग्यारेन्टी होइन भने जस्तै नै हुन्छ, किनभने रोस्टरमा मान्छे धेरै हुन्छ, इस्यु रेट यस्तै छ, एकचोटिको इस्युमा 200-300 पनि इस्यु भइरहेको छैन एग्रिकल्चरतर्फ, अझ यो हाम्रो सी बिल्डिङतर्फ त 200-250 पनि इस्यु भइरहेको छैन हैन। एउटा कार्यकाल सकिँदाखेरि पनि इस्यु भएको छैन। लगभग एग्रिकल्चरमा अझै पनि 5000 क्रस रोस्टर साथीहरू हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ हैन। र अर्को हाम्रो यो सी बिल्डिङतर्फ पनि 3000 क्रस साथीहरू त अझै पनि रोस्टरमै हुनुहुन्छ। अब यही हिसाबले यही रेसियोमा यदि इस्यु भइराख्ने हो भने अझै पनि यहाँबाट 3000 जति साथीहरूको एग्रिकल्चरमा र हाम्रो यो अर्को सेक्टरमा त हाम्रो 400-500 जना साथीहरूभन्दा लग्नै सक्दैन होला। यही रेटमा यदि इस्यु गराउने हो भने चाहिँ त्यस्तो हुन्छ। अब यो फर्म खोल्ने भन्दा बरु यो रोस्टरमा बसेको साथीहरूको लागि चाहिँ केही सोच्थेदेखि चाहिँ राम्रो हुन्थ्यो नि त इपिएसले। तपाईँले हामीले भनेर मात्रै त केही पनि हुनेवाला छैन हैन। उनीहरूले अब फर्म खोल्न नि सक्छ नखोल्न नि सक्छ, त्यो त अहिले हामीले केही पनि भन्न सकिन्न, तपाईँले हामीले भनेर केही हुनेवाला छैन। तर पनि इपिएस कोरिया शाखाले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो हैन। फर्म खोल्ने भन्दा पनि रोस्टरमा बस्ने साथीहरूको लागि चाहिँ कसरी चाहिँ उ गर्ने होइन, कसरी चाहिँ कोरिया चाँडो पठाउने, कसरी चाहिँ इस्यु रेट हाई गराउने भन्ने कुरा सोच्दैदेखि चाहिँ राम्रो हुन्थ्यो। फर्म खोल्नु राम्रो कुरा हो, वर्षै पछि फर्म खोल्नुहोस् होइन, त्यो एकदम राम्रो कुरा पनि हो हाम्रो लागि, किनभने विद्यार्थीहरू पढिराख्नु भएको छ, पढिरहेको स्टुडेन्टहरूले इक्जाम दिने, अब त्यो पास भइसकेपछि कोरिया चाहिँ लग्नु पर्यो क्या, पास गराएर रोस्टरमा मात्र गापेर राख्ने होइन कि कोरिया पनि पठाउने काम गर्नु पर्यो, भनाइ त्यति मात्रै हो। फर्म खोल्नु चाहिँ नराम्रो चाहिँ होइन होइन, तर रोस्टरमा साथीहरू हुँदा हुँदै त्यही सेक्टरमा फेरि पनि फर्म खोल्नु चाहिँ एकदमै नराम्रो हो होइन। त्यो कुरा हजुरहरूले बुझ्नुपर्छ। यो कुराहरू हजुरहरूले यो पीडा जति पनि रोस्टर साथीहरूको छ यो कुराहरू बुझ्नुपर्छ होइन। यदि सम्पूर्ण इन्स्टिट्युटबाट सम्पूर्ण सरहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो विषयमा पनि आवाज उठाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। किनभने हामीले तपाईँहरूलेकोमा इन्स्टिट्युटमा हामी कोरियन भाषा पढेर नेपालमा पास भएर बस्न मात्रै इन्स्टिट्युट पढ्न गएको होइन, कोरिया जाने सपना बोकेर मात्रै हामी इन्स्टिट्युट पढ्न गएको हो होइन। त्यसैले यदि यस्तै रेटमा यसरी नै रोस्टर साथीहरूको पीडा बढ्दै गयो भने कोही पनि इन्स्टिट्युट पढ्न जान्छ जस्तो मलाई लाग्दैन होइन। त्यसैले तपाईँहरूले पनि एकचोटि आवाज उठाइदिएदेखि चाहिँ यो रोस्टरमा बस्नुभएका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एकचोटि आवाज उठाइदिएदेखि चाहिँ तपाईँहरू भगवान सरह देखिनेछ, विद्यार्थीहरूले तपाईँहरूलाई त्यो रूपमा हेर्नेछन्। त्यसैले चाहिँ इपिएस कोरिया शाखालाई पनि यो हाम्रो रोस्टरमा बसेका साथीहरूको बारेमा चाहिँ बुझिदिनको लागि यो कुरा एकचोटि सोचिदिनको लागि चाहिँ अनुरोध गर्दछु र सम्पूर्ण इन्स्टिट्युटमा पढाउनु हुने रेस्पेक्टेड टिचर जति पनि हुनुहुन्छ सम्पूर्ण टिचरहरूलाई चाहिँ एकचोटि यो विषयमा चाहिँ आवाज उठाइदिनु होला भनेर चाहिँ भन्न चाहन्छु होइन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्ट मन पर्यो भने प्लिज एउटा लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला होइन साथीहरू। फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।